यो बुझ्नुहोस् कि पैसाको आवश्यकता जीवनको अवस्था अनुसार बदलिने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हाम्रा केही संस्कृतिहरूले जीवनमा का विभिन्न अवस्थामा अलग अलग लक्ष्य र रणनीतिको सल्लाह दिन्छन्। उदाहरणको लागि 20 वर्षसम्मको उमेर बाल्यकाल मूर्खता र पढाइ लेखाइको हुन्छ। 20 देखि 36 वर्षको उमेर विवाह गर्ने र परिवार बढाउने हुन्छ। 35 देखि 55 वर्षको उमेर कारोबार वा नोकरी गर्ने र पैसा कमाउने हुन्छ। त्यसपछिको जीवन आध्यात्मिक चिन्तन, मनन र रिटायरमेन्ट हुन्छ। तपाईँको वित्तीय अवस्था सँगसँगै बदलिन्छ। सबै कुरा यसमा निर्भर हुन्छ कि यति बेला तपाईँको जीवन कुन अवस्थामा छ, तपाईँ आफ्नो जीवनशैलीमा कुन विकल्प रोज्नुहुन्छ। परिवार बनाउँदा धेरै पैसाको आवश्यकता हुन्छ र सायद यही हो समय जब तपाईँ वित्तीय समस्यालाई पनि धेरै राम्रोसँगले सामना गर्न सक्नुहुन्छ। बच्चाहरू अध्ययन गर्न थालेपछि तपाईँलाई साँच्चै नै धेरै पैसाको आवश्यकता हुन्छ, नत्र बिचरा बच्चासँग हरेक साँझ रेस्टुरेन्ट युनियनको बारेमा उडाउनको लागि पर्याप्त पैसा हुँदैन। रिटायरमेन्टको बेलामा तपाईँको खर्च एकपटक फेरि कम हुन सक्छ यदि तपाईँले आफ्नो पैसा संसारको यात्रा गरेर उडाउन चाहनु भएन भने। यो नियमको उद्देश्य तपाईँबाट यो जाँच गराउनु हो कि तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको आवश्यकता कति छ। यो बताउनु पनि हो कि तपाईँको आवश्यकतालाई प्रभावित पार्ने परिस्थिति बदलिन्छ र बदलिन्छ। तपाईँले परिस्थितिको परिवर्तनलाई ध्यानमा राख्नुपर्ने हुन्छ। यो दिमागमा राखेर अगाडिको योजना बनाउनाले फाइदा हुनेछ। मान्नुहोस् तपाईँ आफ्नो सारा अतिरिक्त पैसाको लगानी कुनै दीर्घकालीन योजनामा गर्नुहुन्छ। यस्तो पनि यदि तपाईँलाई अचानक पैसाको आवश्यकता पर्यो, जस्तो रोगको उपचारको लागि, छुट्टीमा घुम्नका लागि भने यस्तोमा तपाईँको पैसा फसिरहेको हुन्छ। यसबारेमा राम्रोसँगले सोच विचार गर्नुहोस् र सम्भावित आवश्यकता तथा परिवर्तनको अनुमान लगाउनुहोस्। तुरुन्त जवाफ दिनुहोस्। तपाईँ जीवनको कुन स्थितिमा हुनुहुन्छ, तपाईँलाई कति पैसाको आवश्यकता छ, तपाईँको लागि अर्को श्रेणी के हो, त्यो बेला तपाईँलाई कति पैसाको आवश्यकता हुनेछ, यो कुरा चाहिँ सोचिराख्न जरुरी छ। धनी बन्न कडा मेहनत गर्नुहोस् ताकि पछि कडा परिश्रम गर्न नपरोस्। म धेरै प्रबल भावनाको साथमा यो कुरा भनिरहेको छु। धनको लागि साँच्ची गम्भीर मानिसलाई देखेर उनीहरूबाट केही सिकेर म यो नतिजा पुगेको छु कि उनीहरू सबैले यो स्तरसम्म पुग्नको लागि धेरै रगत पसिना बगाएका छन्। उनीहरूको दिन प्रायःसो अरुणोदयबाट नै सुरु हुन्थ्यो। उनीहरू राति धेरै बेरसम्म काम गर्दै बस्थे। उनीहरूले धेरै त्याग गरे। उनीहरूले लन्चको छुट्टीमा धेरै समय बर्बाद गरेनन्। उनीहरूले राति अबेरसम्म टिभी हेरेनन्। उनीहरूले मेहनत गरे। उनीहरूलाई थाहा थियो पैसा रुखमा फल्दैन। यदि तपाईँ पनि धनी बन्नको लागि गम्भीर हुनुहुन्छ भने तपाईँले पनि त्यही गर्नुपर्छ जे धनी मानिसहरूले गर्छन्। तपाईँले पनि धनी बन्नको लागि कडा मेहनत गर्नुपर्छ ताकि कडा मेहनत गर्न नपरोस्। तर सबैभन्दा पहिला मेहनत गर्नुपर्नेछ। तपाईँ कति समर्पित हुनुहुन्छ, तपाईँ कति गम्भीर हुनुहुन्छ। यसै मोडमा हामी गहुँ र भुस, पुरुष र केटा, स्त्री र केटी, विजेता र पराजित फरक गर्नेछौँ। तपाईँ अझै यही हुनुहुन्छ, राम्रो कुरा हो। यसबाट यो थाहा हुन्छ कि तपाईँ साँच्चै समर्पित हुनुहुन्छ। यदि तपाईँ दिनरात मेहनत गर्न, सही काम गर्न तयार हुनुहुन्छ भने तपाईँले सफलता पाउनुपर्छ। सायद तत्कालै होइन, सायद पहिलो विचारबाट होइन, तर लगन रह्यो भने तपाईँ त्यहाँ पुग्नुहुनेछ। म यो कुरा कसरी जान्दछु? किनकि मैले यो अपनाएर हेरिसकेँ। म कुनै बिरानो टापुबाट उपदेश दिएको छैन। यसो त म उपदेश दिइरहन पनि चाहन्न। मैले गरिबीबाट सुरु गरेँ। लामो समयसम्म कडा मेहनत गरेर सावधानले यो रोजे कि कहाँ प्रयास गर्ने। आज म धनी छु। साँच्चै भन्नुपर्दा त्यो यति सजिलो छ। सतही रूपमा लेखेको किताब द रुल्स अफ वर्कमा मैले शान्त, सहज र प्रयासरहित रहने सल्लाह दिएको छु। म यसको धेरै अभ्यास गर्छु। जब सबै मानिसहरू सुत्छन् तब राति धेरै बेरसम्म म काममा जुट्ने गर्छु या बिहान छिटो उठ्छु। यस्तो कुरा कसैलाई नबताउनुहोस्, किनकि म यो अल्छी छवि मन पराउँछु जहाँ हरेक व्यक्ति मान्छन् कि म कामचोर, अल्छी र लोफर हुँ। तर वास्तविक यो हो कि म मेहनत गर्छु। तपाईँले गर्नु नै पर्नेछ। म तपाईँलाई धनाढ्य क्लबको रहस्य बताउँछु। तपाईँले यसरी काम गर्ने जरुरत छ। जसरी तपाईँले पहिला काम गर्नु नभएको होस्, यस्तो खालको काम गर्नुहोस् जस्तो तपाईँको पुरा जीवन यसैमा निर्भर होस्। अर्को रहस्य यो हो कि तपाईँले यसमा आनन्द लिनुपर्छ। यदि कुनै काम बाध्यतामा गर्नु पर्यो भने तपाईँ यो गर्नुहुन्न। म यहाँ एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। यो नियमको यो अर्थ होइन कि कुनै पनि चिजमा कडा मेहनत गर्नाले तपाईँ धनी बन्नुहुनेछ। न्यूनतम तलबमा काम गर्ने कर्मचारी 24 घण्टा काम गरिरहँदा पनि कहिले धनी बन्न सक्दैन, चाहे उसले जति नै आदर्श देखाओस्। यसमा स्थापित गर्नको लागि उसले मेहनत गर्ने, नयाँ ग्राहक खोज्ने र आफ्नो स्टाफलाई खुसी र प्रेरित राख्ने गर्नुपर्छ, तब धनी बन्न सक्छ। म यहाँ भनिरहेको छु कि यदि तपाईसँग बिजनेसको उत्कृष्ट विचार छ या सेयरमा लगानी गर्नको लागि केही पैसा छ भने तपाईँ आफ्नो लाभलाई त्यो बेलासम्म अधिकतम गर्न सक्नुहुन्छ जब तपाईँ आफ्नो विचारमा साँच्चै कडा मेहनत गर्नुहुन्छ या पैसाको लगानी समझदारीपूर्वक गर्नुहुन्छ। तपाईँले पहिला मेहनत गर्नुहोस्, तब मात्र आफ्नो मेहनतको बाली काट्न सुरु गर्नुहुन्छ अथवा काट्न सक्नुहुन्छ। व्यापार सबैभन्दा राम्रो हुन्छ। व्यापार गर्ने कला पनि सिक्नुपर्छ। व्यापारमा पैसा आउँछ। व्यापारको योग्यता जीवनमा धेरै काम लाग्छ। तपाईले साहसी बन्ने धेरै इच्छा गर्न, सट्टापट्टा गरेर मनले चाहेको कुरा पुर्याउनेको साटो मनलाई अवाञ्छित चिजहरू दिन आवश्यक छ। सफल व्यापारीको एउटा उदाहरण हेर्नुहोस्। काइली मेकडोनाल्ड मेटेरियल क्यानाडामा बस्छन्। उनी एउटा रातो पेपर क्लिपको व्यापार गर्दा गर्दै 9 महिना धेरै घरमा पुगे। तपाईँ यस बारेमा http://ownershipblogs.com मा बिस्तारै पढ्न सक्नुहुन्छ। तर मूलत उनले यो काम गरिरहेका थिए। उनले आफ्नो वेबसाइट सुरु गरेर एउटा रातो पेपर क्लिपको व्यापार कुनै चिजमा बदलेर बिक्री गर्ने अफर राखे। यसको बदलामा उनको माछाको आकारको एउटा हरियो पेन लिए। यसको बदलामा उनले ढोकामा स्माइली अनुहार भएको ह्यान्डल लिए। यसको बदलामा उनले एउटा पोर्टेबल बारबेक्यू लिएर यसको बदलामा उनले एउटा पोर्टेबल जेनेरेटर लिए। यसको बदलामा उनले इन्टरनेट पार्टी प्याक र बियरको स्क्रब लिए। यसको बदलामा उनले स्नो मोबाइल लिए। यसको बदलामा उनले ब्रिटिस कोलम्बियाको ट्रिप लिए। यसको बदलामा उनले ट्रक लिए। यसको बदलामा उनले रेकर्डिङ कन्ट्र्याक्ट लिए। अन्तिममा यसको बदलामा उनले फिनिक्स कोलोरेडोको एउटा घर लिए। यसको लिज सिर्फ 1 वर्षको छ। काइलीबाट हामी यो पाठ सिक्न सक्छौँ, कहिले नभन्नुहोस् कि तपाईसँग सुरुवात गर्नका लागि केही छैन। सदैव अवसरवादी जागरुक रहनुहोस्, लचिलो र तालमेल बसाउने गर्नुहोस्, लक्ष्य राख्नुहोस्, मेहनतले काम गर्नुहोस्, पागलले जसरी नेटवर्क बनाउनुहोस्, सित्तैको आम्दानीको एउटा फाइदा उठाउनुहोस्। आफ्नो बिजनेस र आपसी लाभकारी समझदारीको कुरामा गर्न मन पराउँछु। सबैभन्दा राम्रो सौदा त्यो हुन्छ जसमा दुवै पक्षलाई लाभ हुन्छ। सबै मानिस परिणामबाट खुसी हुन्छन्। तपाईसँग यस्तो के छ जसलाई अरूले चाहन्छन्? हरेक कुराको बारेमा सोच्नु, सिर्फ काइली जस्तो वस्तुको बारेमा मात्र होइन, बरु आफ्नो योग्यता र ज्ञानको बारेमा पनि। तपाईँको समय, तपाईँको क्षमता तथा मेहनत, यसको आवश्यकता कसलाई हुन सक्छ र बदलामा के माग्न सक्नुहुन्छ? त्यसपछि मोलतोलको कला सिक्नुहोस्। यदि तपाईँ व्यापार गर्न र वस्तु लेनदेन गर्न गइरहनु भएको छ भने तपाईँले मोलतोलको कला सिक्नुपर्छ। मूलत यो कलामा अगाडिको मानिसलाई यो अनुभूति दिलाउनुपर्छ कि उसलाई पनि तपाईँ जति नै लाभ भइरहेको छ। मलाई पार्टनरसिपको बारेमा कुरा गर्न मनपर्छ। म यसै तरिकाले काम गर्छु। आफै धनी बन्नको लागि म अरूको धनी बन्ने योजनामा बाधा पुर्याउँदैन। म सफल हुनका लागि अरूलाई असल बनाउने आवश्यक छैन। म सोच्ने गर्छु कि हामी सबै एकैसाथ अगाडि बढ्न सक्छौँ र कसैले हार्न जरुरी छैन। यदि अगाडिको मानिसले मसँग केही किन्छ भने मैले ऊबाट आशा गर्नुपर्छ कि उसले पनि यसबाट फाइदा उठाओस् र उसले कमाउन सकोस्। मैले बचेर भाग्नु हुँदैन। म राम्रो छवि बनाउन चाहन्छु। म जे गर्छु यसको बारेमा राम्रो महसुस गर्न चाहन्छु। म पार्टनरसिप चाहन्छु। मोलतोल गर्ने कला धेरै स्थितिमा तपाईँलाई काम लाग्नेछ। बोससँग तलब बढाउने र जीवनसाथीसँगको सम्बन्ध सुधार्नेदेखि लिएर बच्चाहरूको पकेट खर्चसम्मको मामलामा यसले तपाईँको साथ दिनेछ। यदि तपाईँले यो कला सिक्नुभयो भने हरेक कुरा सजिलै सरलताले सही हुनेछ। तपाईँले आफूले चाहेको कुरा पाउनुहुनेछ र अगाडिको आफूले चाहेको चिज पाउनुहुनेछ। मोलतोलका धेरै नियमहरू छन् जुन तपाईँले याद राख्नुपर्छ। तपाईँलाई सदैव आफ्नो अन्तिम सीमा थाहा हुनुपर्छ, अर्थात् त्यो बिन्दु जसको अन्त्य तपाईँ जान्नुहुन्न। तपाईँलाई सदैव थाहा हुनुपर्छ कि तपाईँ के चाहनुहुन्छ र तपाईँको अन्तिम लक्ष्य र अन्तिम परिणाम उद्देश्य के हो भन्ने पनि। यदि तपाईँलाई यो थाहा छैन कि तपाईँलाई के पाउन चाहनुहुन्छ तब मोलतोलको कुनै फाइदा हुँदैन। सदैव जितको मात्र लक्ष्य बनाउनुहोस्। सदैव याद राख्नुहोस् कि मोलतोल सिर्फ सामानको बारेमा हुँदैन, यसका सशक्त भावनात्मक परिणाम पनि हुन्छन्। सबै विषयको महत्त्वलाई बुझ्नुहोस्। केही मामलालाई तपाईँ मन दिन सक्नुहुन्छ र केहीमा सक्नुहुन्न। आफूले चाहेको जीवन पाउनको लागि अरू चिज छोड्नको लागि सदैव तयार रहनुहोस्। लचिलो र सम्झौता गर्ने प्रवृत्ति अपनाउनुहोस्। कुराकानी सुरु गर्नु अगाडि धेरै सधैँ धेरैभन्दा धेरै जानकारी हासिल गर्नुहोस्। यो स्थिति ज्ञान नै शक्ति हो। अगाडिको मानिसले जे भनिरहेको छ त्यसलाई राम्ररी बुझ्नुहोस्। साथै यो पनि बुझ्नुहोस् जुन कुरा उसले भनिरहेको छैन। उसको बडी ल्याङ्ग्वेज र अनुहारको हाउभावमा नजर राख्नुहोस्। शान्त र धैर्यवान रहनुहोस्। सुरुवातमा सबै कुरा राम्रोसँगले निश्चित गर्नुहोस्, पछि गरिएका मुद्दा निकाल्न सकिँदैन। यो करारमा केही पनि कुराकानी गर्नुभएको लागि तयार हुँदैन जसबाट तपाईँले यो बेलामा हस्तक्षेप गर्नुभएको थियो। ठिक ठिक पत्ता लगाउनुहोस् कि अगाडि मानिस के चाहन्छ, ऊ बदलामा के छोड्न तयार छ या कुन शर्तमा झुक्नेछ। कुराकानी गर्नु अगाडि नै उसको पुरा सपिङ लिस्ट थाहा पाउनुहोस्, तर आफ्नो बारेमा जानकारी लुकाएर राख्नुहोस्। यदि कुनै प्रकारको उदारतापूर्ण कर छुट नदिनुहोस्, यसको सानो छुट दिँदा के पाउने कोसिस गर्नुहोस्। धेरैभन्दा धेरै काम तयार गर्नुहोस्। डिस्काउन्ट डेलिभरीको भुक्तानीमा ध्यान दिनुहोस्, त्यो चरणमा जानुहोस्। तर्कपूर्ण दृष्टिले सबैभन्दा आफ्नो सौदाको खोजी गर्नुहोस्। पछि तल आउन त सजिलो छ, तर माथि जान लगभग असम्भव छ। म सदैव यस्तो कुरा देखेर छक्क पर्छु र डराउने कुरा गर्छु कि मानिसहरू कसरी नोकरी र सम्बन्धमा कस्ता कस्ता खराब स्थितिमा पुग्छन्, तर उनीहरू यो पहिलादेखि नै थाहा हुँदैन कि उनीहरू कुन ठाउँमा गइरहेका छन्, उनीहरूसँग कस्तो आशा गर्न सकिन्छ, उनीहरूले यसबाट के थाहा पाउनेवाला छन्, उनीहरू आफ्नो पार्टनर, बोस, बिजनेस पार्टनर, प्रेमी, सन्तान आदिसँग कस्तो आशा गर्छन्, उनीहरू कहाँ पुग्न चाहन्छन्। तपाईँले यो चिज विचार विमर्श गर्नुपर्छ। यहाँ कुराकानी नै साँच्चै भन्नुपर्दा मुख्य कला हो। वस्तुलाई खुलामा ल्याउनुहोस् ताकि पूर्वाग्रह नहोस्, पूर्वाग्रह नराम्रो हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरूलाई कस्तो लागिराखेको छ? नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हामी सानो सानो कन्जुसीले तपाईँ धनी बन्नुहुन्न, बरु दुखी अवश्य हुनुहुनेछ भन्ने कुरा नै लिएर अन्तिममा हामी आउँदैछौँ। यो अबको अन्तिममा के यो चाराना बचाऊ पैसा उडाऊ भन्ने सल्लाह हो? होइन, म यसो सोच्दिनँ। मेरो विचारमा धनी बन्नको लागि सानो सानो कुरामा कन्जुसी गर्नु भने अवश्य बन्नुहुनेछ। कन्जुसी गर्नु भनेको असफलताको बाटोमा हिँड्नु। यसले तपाईँ धनी बन्नु त हुन्छ हुन्न नै, दुखी पनि अवश्य बन्नुहुनेछ। दुःखबाट हरेक दिनको सुरुवात गर्नु राम्रो कुरा होइन। तपाईँलाई राम्रो खाना र सकारात्मक दृष्टिकोणको आवश्यकता छ। आफ्नो हरेक दिनको कफी छोड्नाले तपाईँको वजन कम गर्न मद्दत मिल्नेछ। सायद कफीका तत्त्वहरूको मात्रा कम हुन सक्छ, तर पहिले भने यसले तपाईँ धनी बन्नुहुन्न, दुखी अवश्य बन्नुहुनेछ। यसले पाइ पाइ जोगाउने सल्लाह कसले दिन्छ? सायद यसको आविष्कार प्युरिटन्सले गरेका होलान्, जसको मान्यता हुन्छ कि तपाईँलाई जे कुरामा मजा आउँछ त्यो गलत हुन्छ। केही मानिसहरू कन्जुस बन्नका लागि सन्तुष्टि मिल्छ, त्यसमा पनि मानिसहरू हुनुहुन्न भने त्यो कुरा मानेर आफ्ना ससाना खुसीहरू नछोड्नुहोस्। यही तपाईँले तपाईँको धनको लक्ष्यसम्म पुग्नुहुनेछ। पक्नुहोस्, के मैले पहिले नै कुनै नियममा यो बताएको थिएन कि धनीहरूका आँखा बाजका जस्ता हुन्छन्? तपाईँले धनप्रतिको ईर्ष्यालाई रोक्नुपर्छ हो, यो भनेको थिएँ। यो अलग कुरा हो। हुन त आफ्नो वित्तीय स्थितिलाई व्यवस्थित बनाउन राम्रो कुरा हो, तर कन्जुस या मक्खे चुस बन्नु राम्रो होइन। बस यो सुनिश्चित गर्नुहोस् कि तपाईँ लापरवाहीपूर्वक पैसा बर्बाद गरिरहनु भएको त हुनुहुन्न। हुन त आफैलाई पनि ससाना खुसीदेखि वञ्चित नगराउनु, जसले तपाईँको जीवन सुखद बन्छ। बस पागल नबन्नुहोस्। यदि तपाईँ आफूले चाहेको जीवनको खर्च उठाउन सक्नुहुन्न भने कम किन्नुहोस्, तर राम्रो किन्नुहोस्। महँगो चिजको लागि आफै बचत गर्नुहोस् र या आफैसँग सोध्नुहोस् के तपाईँलाई साँच्चै यो कुराको आवश्यकता छ? र यो नसोच्नु कि ससाना विलासिता, खुसी या जीवनका रस छोड्नाले तपाईँको धन बढ्नेछ। यो बढ्ने छैन, यसले तपाईँलाई गरिबीको दुष्चक्रमा फसाएर जानेछ र राख्नेछ। गरिबीको दुष्चक्र र मानसिकताबाट बच्नु सफलताको कुञ्जी र समृद्धिको बाटो हो। धनी मानिस मन मारेर बचाउँदैनन्। उनीहरूमध्ये केही त यदि कन्जुस हुन्छन् कि उनीहरू पर्स निकाल्नु पर्यो भने टाउको समाउन थाल्छन्। धेरैजसो धनी मानिसहरू आफ्नो पैसामा नजर लगाएर त बसेका हुन्छन्, तर उनीहरू यो आशामा आफ्नो कहिलेकाहीँ कफी छोड्दैनन् या सस्तो जाम किन्दैनन्, जसले उनीहरू धेरै धनी बन्नु। स्पष्ट छ कि यसले केही धनी बन्न सक्दैनन्। डाइटिङ झैँ धनी बन्नमा पनि यदि तपाईँले आफैलाई हरेक साना खुसीबाट टाढा राख्नुभयो भने सायद तपाईँ असफल हुनुहुनेछ। ससाना खुसी नै हामीलाई अगाडि बढाउँछ। तपाईँलाई यति राम्रो कुरा कसले भन्छ? हस्, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उसै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।